मान्य श्री अइन्द्र सुन्दर नेम्वाङ्ग, समय 3 मिनेट। यसपछि मान्य श्री नरसिंह चौधरी।
सम्मान्य सभामुखज्यू, यो प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयकको विषयमा हामी छलफल गरिरहेका छौँ। यस सम्बन्धमा केही असहमति र केही सुझावहरू छन्। सबैभन्दा पहिले त यसको प्रस्तावित थ्रेसोल्ड छ र उम्मेदवारले राख्नुपर्ने दस्तुरको कुरा समेत यसमा उल्लेख पनि छ र सँगसँगै समानुपातिक उम्मेदवारले समेत चाहिँ सूची दर्ता गर्दाखेरि राख्नुपर्ने दस्तुरहरू पनि बढाएर ल्याएको छ। हामीले विगतको भर्खरै सम्पन्न स्थानीय निर्वाचन हेर्दाखेरि हामी सबैले एकसाथ अत्यन्तै भड्किलो र खर्चिलो चुनाव सम्पन्न भयो भनेर चिन्ता व्यक्त गरिरहेका छौँ। र यो विधेयकमा अझ पैसालाई नै प्राथमिकता दिएर प्रत्यक्ष प्रतिनिधि सभाको सदस्यले 10,000 बुझाउनु पर्ने, समानुपातिकको सूची बुझाउँदाखेरि 50,000 धरौटी राख्नुपर्ने गरिकन यो विधेयकले नै प्रस्तावित के गर्यो भने यहाँ पैसालाई नै फेरि आर्थिक चलखेललाई नै प्राथमिकता दिने गरी चाहिँ यो अत्यधिक धेरै, पहिलेभन्दा दोब्बरभन्दा पनि धेरै यहाँ पैसाको प्रस्ताव गरेको छ। यो बेठिक छ, यसलाई सच्याउनुपर्छ। अर्कोतिर थ्रेसोल्डको बडो चर्चा छ। यही संसदको बहुमतले दल सम्बन्धी कानुन पास गरिसकेको छ। दल सम्बन्धी कानुनमा प्रत्यक्ष 1 र समानुपातिकतर्फ 3% मत प्राप्त गर्ने राजनीतिक दललाई राष्ट्रिय मान्यता प्राप्त दलको रूपमा लिनेछ भनेर अर्थात् स्वीकार गरिनेछ, मान्यता दिनेछ भनेर त्यो कानुनमा उल्लेख छ। तर त्यही कानुन हुँदाहुँदै पनि अहिले त्यसलाई हुबहु फेरि राष्ट्रिय मान्यता प्राप्त दलको जति मत प्राप्त गर्छ जुन दलले, त्यो दललाई आधार मानिकन मात्रै प्रतिनिधि सभामा सदस्यको रूपमा निर्वाचित गर्न सकिनेछ, स्पष्ट ढङ्गले यो विधेयकमा उल्लेख छ। त्यसले के गर्यो भने राष्ट्रिय मान्यता प्राप्त गर्नको निम्ति मात्रै होइन, यहाँ नेपाली जनताद्वारा विचार र सिद्धान्तको आधारबाट अभिमत प्राप्त राजनीतिक दलले प्राप्त गरेको मत समेतलाई यहाँ बदर हुने गरी अर्थात् अपमान हुने गरी यो विधेयक आएको छ। म के भन्न चाहन्छु भने हिजो राजनीतिक दल सम्बन्धी हामीले विधेयकमा छलफल गरिरहँदाखेरि राष्ट्रिय मान्यता प्राप्त दलमा हामीले विरोध जनाएका थियौँ, त्यो विरोध थियो, विरोध छ। तर अहिले प्रतिनिधि सभा सदस्य निर्वाचित हुने विषयमा समेत जनताको अभिमतलाई अपमान गर्ने गरिकन चाहिँ यो ढङ्गले चाहिँ अर्को जबरजस्त थ्रेसोल्ड ल्याउनु, त्यो ढङ्गको मापदण्ड प्रस्तुत गर्नु भनेको चाहिँ यो बहुदलीय परिपाटीको पनि यो सुन्दरता होइन, यो प्रजातन्त्र विरोधी छ, लोकतन्त्र विरोधी छ। यस कारणले म सच्याउन अनुरोध गर्न चाहन्छु। र लास्टमा म के भन्न चाहन्छु भने यो अहिलेको संसदको विकृति विसङ्गति संसदमा प्रतिनिधित्व गर्ने साना राजनीतिक दलहरूबाट भएको इतिहास छैन। इतिहासमा फर्केर हेर्ने र पढ्ने हो भनेदेखि ठुला राजनीतिक दलहरूबाट यस्ता खालका गलत संसदीय अभ्यासहरू भएका छन्। त्यसलाई म सच्याउन पनि अनुरोध गर्न चाहन्छु र यसमा हामी छलफलमा छौँ, यसलाई सच्याउनुपर्छ। धन्यवाद।